दर्शकबिन, दिपेन्द्र सिङ ऐरीको कप्तानी कस्तो लाग्यो त? सोमपाल कामीको शानदार बलिङ, कुशल भुर्तेलको त्यो बलिङ, त्यो फिल्डिङ, दिपेन्द्र सिङ ऐरीले लगातार 4वटा क्याच गरेका छन्। यो क्याप्टेन्सीलाई लिएर, यो शानदार फिल्डिङलाई लिएर तपाईहरुको मनमा के कस्तो भइरहेको छ, के कस्तो लागिरहेको छ नेपाल क्रिकेटको बारेमा कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ आजको खेलको बारेमा। आज अस्ट्रेलियामा जारी टप एन्ड T20 श्रृङ्खलामा आज भएको खेलमा नेपालले मेलबर्न रेनेगेड्स एकाडेमीलाई 33 रनले पराजित गरेको छ। 5 खेलमा नेपालको यो लगातार दोस्रो जित हो। 140को लक्ष्य पाइएको पछ्याएको मेलबर्न 20 ओभरमा सबै विकेटको क्षतिमा 106 रन मात्र बनाउन सक्यो। नेपालले तेस्रो ओभरमा नै ओपनर डायलन ब्रासरलाई आउट गरेको थियो। उनले मात्र 2 रन बनाउन सके। अर्का ओपनर ह्यारी डिक्सन पनि 15 बलमा 16 रन बनाएर पवेलियन फर्किए। कप्तान will सथरल्यान्डले पनि 6 रन मात्र बनाउन सके। ओलिभर पिक रुपेश सिंहको बलमा क्याच आउट हुँदा 14 रन बनाएका थिए। 16औं ओभरमा नेपालको लागि सुखद रह्यो। पहिलो बलमा 18 रन बनाएका जय लेमिर र रनआउट हुन पुगे। त्यसपछि पाँचौं बलमा 22 बलमा 26 रन बनाएका अर्जुन नायरलाई सोमपाल कामीले बोल्ड गरिदिए। अर्को बलमा उनले फार्गुस ओनिललाई पनि एलबिडब्लुको ध्रापमा पार्दै पवेलियन फर्काए। 18औं ओभरमा कुशल भुर्तेलले 4 रन बनाएका थिए। लाचलान ब्याङ्गसलाई आउट गरे। अन्तिम ओभरमा सोमपालले ह्यारी होएक्स्टलाई आउट गर्दै चौथो विकेट लिए। ह्यारीले 10 बलमा 11 रन जोडे। उनले अन्तिम बलमा क्यालम स्टोलाई आउट गर्दै फाइमर पुरा गरे। नेपालका लागि सोमपालले 4 ओभर बलिङ गर्दै 17 रन खर्चेर 5 विकेट लिए। यो नै सोमपाल कामीको शानदार प्रदर्शन हो। अघिल्लो म्याचहरूमा उहाँको निराशाजनक प्रदर्शन रहेको थियो र फ्यानहरूले पनि उहाँलाई गाली गर्ने होइन, त्यस्तै नेगेटिभ कमेन्टहरू गरिरहेका थिए। तर आज भने उनको हाई हाई भएको छ। त्यसैले म भन्छु, कुनै पनि नेपाली खेलाडीहरूलाई गाली नगर्नुहोस्, माया गर्नुहोस्। हार हुन्छ, जित हुन्छ र जित्दाखेरि माया गर्ने, हार्दाखेरि गाली गर्ने काम चाहिँ नगरिदिनुहोस्। त्यस्तै कुशल भुर्तेलले 2 विकेट तथा साहब आलम र रुपेश सिंहले 1-1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेका थियो नेपालले 20 ओभरमा 9 विकेटको क्षतिमा 139 रन मात्रै बनाउन सकेको थियो। दिपेन्द्र सिङ ऐरीको कप्तान जुन आज रोहित पौडेललाई बेन्चमा राखेका थिए। मैदानमा उत्रेको नेपालले टस जितेको थियो पहिला र ब्याटिङ गर्ने निर्णय गर्यो। तर नेपालको यो सुरुवात भने राम्रो हुन सकेको थिएन। दोस्रो ओभरमा नै 1 रन बनाएर कुशल भुर्तेल पनि पभिलियन फर्केका थिए। चौथो ओभरमा आरिफ शेख 12 रन बनाउँदै फर्गुस ओनिलको बलबाट क्याच आउट हुन पुगे। लगत्तै ओपनिङमा आएका भीम सार्की पनि आउट भए। उनले 12 बलमा 17 रन बनाउँदै 2 चौका प्रहार गरे। त्यसपछि कुशल मल्ल र कप्तान ऐरीले नेपालको इनिङ्सलाई सम्हाल्न प्रयास गरे। मल्ल 12 ओभरमा 22 बलमा 29 रन बनाउँदै लाचलाचन ब्याक्सको शिकार बने। उनले 1 चौका र 1 छक्का प्रहार गरे। आयो गुलसन झाको पालो। गुलसन झा र सोमपाल कामी लामो टिक्न सकेनन्। उनीहरू क्रमशः 2 रन र 0 रन बनाउँदै पेभिलियन फर्किए। नेपालको स्कोर 100 रन पुग्ने बित्तिकै कप्तान ऐरी पनि आउट हुन पुगे। उनले 28 बलमा 27 रन जोडे। उनले 2 चौका प्रहार गरे। खेलको अन्त्यतिर लोकेश बमले तीव्र गतिमा रन बनाउँदै 16 बलमा 24 रनको योगदान दिए। उनले 1 चौका र 2 छक्का हिर्काए। रुपेश सिंहले 16 रन जोडे। मेलबर्नका लागि Michael Archer, Fergus O'Neill, Callum Store र लाचलान ब्याङ्क्सले 2-2 विकेट लिए। नेपालले हालसम्म खेलेका 4 खेलमध्ये 1 खेलमा जित र 3 खेलमा हार बेहोरेको छ। आज भएको खेलमा नेपालले एउटा खेल अझ जित्दै दुईवटा खेल जित्न पुगेको छ। मंगलबार भएको खेलमा नेपालले होबार्ट हरिकेन्सलाई 66 रनले पराजित गर्दै नेपालको प्रतियोगिताको पहिलो जित हासिल गरेको थियो। यो सँगै नेपालको 3 खेलको हारको श्रृङ्खला रोकिएको छ। अब नेपाल पहिलो खेलमा अस्ट्रेलियाको स्थानीय टोली नर्दर्न टेरिटोरी स्ट्राइकसँग 42 रनले पराजित भएको थियो। दोस्रो खेलमा टोली बङ्गलादेशसँग 32 रनले स्तब्ध बन्यो भने तेस्रो खेलमा मेलबर्न स्टार एकाडेमीसँग 31 रनले हार्न पुग्यो। अब नेपालको अन्तिम खेल भने अगस्त 22 तारिक अथवा फ्राइडे नेपाली समयअनुसार 3:15 मा पाकिस्तानको साइन्स विरुद्ध खेल्नेछ। पाकिस्तान ए टिमसँग नेपालको अबको खेल हुनेछ र अबको खेल कस्तो हुन्छ होला, अब नेपालले पाकिस्तानसँग पनि जित्छ कि जित्दैन, कमेन्ट गर्न नबिर्सिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गरी माया गरिदिनु होला। धन्यवाद।